हेलो एभ्रिवान, आजको भिडियोमा चाहिँ मैले CEE 2082 को लागि भनेर फिजिक्सको एकदमै इम्पोर्टेन्ट क्वेसन्स लिएर आएको छु। अब CEE 2082 एकदमै क्लोज आइसकेको छ। सो अब अन्तिम समयमा आफ्नो मार्क्सलाई बुस्ट गर्नको लागि यो भिडियो पुरै हेरिदिनु होला है त। यो भिडियोमा चाहिँ मैले फिजिक्सको लागि न्युमेरिकल भन्दा पनि थ्योरेटिकल पोर्सनलाई बढी फोकस गरेर भिडियो बनाएको छु। न्युमेरिकल पोर्सनको लागि चाहिँ अर्को भिडियो बनाउने छु। सो यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला र अर्को भिडियो पनि हेर्नुहोला है त। So let's start with the video. So first question हेरौँ। A body of mass दिएको छ हामीलाई, त्यस पछाडि हामीलाई दिएको छ भेलोसिटी v, हामीले निकाल्नु भनेको छ काइनेटिक इनर्जी। यो त एकदमै सिम्पल क्वेसन भयो। काइनेटिक इनर्जीको फर्मुला हुन्छ हाफ mv square, मास हाल्ने हाफ, मास कति दिएको छ 10, अनि भेलोसिटी कति दिएको छ 5 को स्क्वायर भयो, 5 इन्टु 5 लेखौँ। यो भनेको कति भयो 2 5 जार 10 भयो, 5 5 5 गर्दाखेरि कति हुन्छ 125 joule. Option number C हाम्रो करेक्ट हुने भयो। तर यसकै ठाउँमा भेलोसिटी नदिएर हामीलाई मोमेन्टम दिएको भए के गर्थ्यौँ त? काइनेटिक इनर्जीको फर्मुला के हुन्थ्यो? Kinetic energy is equal to P square by 2m हुन्छ। यो याद गर्नु पऱ्यो। खास यसकै लागि भनेर मैले क्वेसन राखेको हो। Kinetic energy is equal to कति हुन्छ? P square by 2m हुन्छ। अब सेकेन्ड क्वेसन हेरौँ है त। The acceleration due to gravity is maximum at भनेको छ। म्याक्सिमम कहाँ हुन्छ? कतिले के गर्छ भन्दाखेरि एक्सेलरेसन ड्यु टु ग्राभिटी हुन्छ त्यो चाहिँ के हुन्छ, कन्सट्यान्ट हुन्छ भनेर भन्छन्, सोध्छन्, तर त्यो रङ हो, कन्सट्यान्ट हुँदैन। के हुन्छ भन्दाखेरि जुन एक्सेलरेसन ड्यु टु ग्राभिटी हुन्छ त्यो चाहिँ inversely proportional to the r square हुन्छ, डिस्टेन्सको स्क्वायर हुन्छ, वेयर are भनेको चाहिँ सेन्टरबाट डिस्टेन्स हो के। जुन हाम्रो अर्थ छ त्यो त पर्फेक्ट स्फियर हुँदैन, कस्तो हुन्छ, हल्का ओभल टाइपको हुन्छ नि त। अब ओभलमा जुन यो बल्ज भएको छ नि, बाहिर निस्केको छ नि, यो हाम्रो के हो भन्दाखेरि इक्वेटर हो। यतापट्टिको नि के हो, इक्वेटर हो। अनि यो जुन छ थेप्चो परेको, यो चाहिँ के हो त हाम्रो पोल्स हो। अब सेन्टर हेर्ने हो भने सेन्टरबाट हाम्रो के छ, इक्वेटरको डिस्टेन्स के छ, टाढा छ नि त। सेन्टरबाट इक्वेटरको डिस्टेन्स टाढा छ पोल्सभन्दा। So r of equator is greater than r of poles हुन्छ। अब इन्भर्सली प्रोपोर्सनल भएकोले गर्दाखेरि चाहिँ के हुन्छ, पोल्सको एक्सेलरेसन ड्यु टु ग्राभिटी चाहिँ के हुन्छ, ग्रेटर देन इक्वेटरको एक्सेलरेसन ड्यु टु ग्राभिटी। त्यसैले यसको आन्सर के हुनुपर्छ, पोल्स हुनुपर्छ। Option number B poles is the correct answer. Question number 3 मा के भनेछ, moment of inertia of a thin rod of length L about its center axis perpendicular to the length. यो त सिम्पलै भयो, एउटा थिन रड छ जसको लेन्थ, टोटल लेन्थ चाहिँ हाम्रो एल छ भने त्यसको सेन्टरमा मोमेन्ट अफ इनर्सिया कति हुन्छ भनेर सोधेको छ। त्यसको एन्सर सिधै ML square by 12 हुन्छ भनेर सम्झिनु पऱ्यो। यो फर्मुले हो होइन। यदि कर्नरमा सोधेको भए, एउटा साइडमा सोधेको भए के गर्नु पर्थ्यो, एन्सर कति हुन्थ्यो, एन्सर ML square by 3 हुन्थ्यो। तर हामीलाई सोधेको सेन्टरमा हो, त्यसैले यसको एन्सर कति हुनु पऱ्यो, ML square by 12, option number C correct हुनु पऱ्यो। अर्को question, the escape velocity from the earth is approximately, यसको एन्सर चाहिँ सम्झेकै राम्रो हो, 11.2 किलोमिटर पर सेकेन्ड भनेर। अर्को क्वेसन हेरौँ, the specific heat of a substance is the amount of heat required to raise the temperature of, के भन्छ, 1 kg जुन हाम्रो मास छ त्यसको टेम्परेचर चाहिँ 1 डिग्री सेल्सियसले चेन्ज गर्नु, इन्क्रिज गर्नु। 1 डिग्री सेल्सियस भने पनि 1 केल्भिन भने पनि चेन्जमा त सेम नै हुन्छ। सो हाम्रो एन्सर चाहिँ के हुनु पऱ्यो, 1 kg मासलाई चाहिँ 1 डिग्री सेल्सियस अर 1 केल्भिनले चेन्ज गर्ने। कुन अप्सनमा छ? अप्सन नम्बर बीमा छ, 1 केजीलाई चाहिँ 1 डिग्री सेल्सियसले चेन्ज गर्ने। अर्को क्वेसनमा के भनेछ, in an isothermal process for an ideal gas के हुन्छ भन्दाखेरि आइसोथर्मल टी छ नि त, त्यसैले के हो, चेन्ज अफ टेम्परेचर चाहिँ कति हुन्छ, 0 हुन्छ। अब टेम्परेचर चेन्ज 0 भएपछि के हुन्छ, इन्टर्नल इनर्जी जुन छ त्यो त फङ्सन अफ के हो त, टेम्परेचर हो नि त। त्यसैले गर्दाखेरि के हुन्छ, इन्टर्नल इनर्जी चेन्ज पनि 0 हुन्छ। अनि अल्टिमेटली एन्सर के हुनु पर्यो, both A and B, option number D हुनु पर्यो। Question number 7, coefficient of performance of a refrigerator is, coefficient भन्ने बित्तिकै के हुनु पर्यो, यो युनिटलेस हुनु पर्यो। युनिटलेस भनेपछि रेसियो हुनु पर्यो नि त। कसको रेसियो भन्दाखेरि क्यू भनेको हिट भयो, डब्लु भनेको के हो, वर्क डन हो होइन। त्यसो हो भने दुईवटा सेम, दुईवटाको त सेम के हुन्छ, युनिट हुन्छ। सेम युनिटले डिभाइड गरेपछि के भयो, युनिटलेस भयो नि त यो कोफिसिएन्ट। त्यसैले गर्दाखेरि यसको एन्सर के बी हुनु पऱ्यो कि सी हुनु पऱ्यो? यो ए र बी त हुने नै भएन, किनभने जुल प्लस जुल जुल नै हुन्छ, जुल माइनस जुल पनि जुल नै हुन्छ। त्यसैले अप्सन नम्बर सी र बी मध्ये एउटा करेक्ट हुन्छ। यसको एन्सर चाहिँ अप्सन नम्बर सी हुनुपर्छ। यो चाहिँ फर्मुला सम्झिनु पर्यो। अर्को क्वेसन 8 नम्बरमा, the speed of sound is maximum in. Speed of sound केमा म्याक्सिमम हुन्छ?
सलिडमा हुन्छ, त्यस पछाडि लिक्विडमा हुन्छ, त्यस पछाडि मात्रै ग्यासमा हुन्छ है। त्यसैले सलिड खोज्ने। अब यहाँ एयर छ, वाटर छ, भ्याक्युम छ, स्टिल छ, यहाँमध्ये सलिड कुन हो? स्टिल मात्रै हो। त्यसैले यसको एन्सर कति हुनु पर्यो? स्टिल हुनु पर्यो। अब के भनेको छ यहाँ? If frequency is doubled the wavelength becomes, हामीलाई के थाहा छ? V is equal to lambda times F हुन्छ। भनेपछि के हुनु पर्यो? कुनै एउटा मिडियममा भेलोसिटी त के हुन्छ? कन्सटेन्ट हुन्छ। त्यसैले हाम्रो वेभलेन्थ चाहिँ के हुन्छ? इन्भर्सली प्रोपोर्सनल टु फ्रिक्वेन्सी हुन्छ। अनि फ्रिक्वेन्सीलाई डबल गरेपछि के हुन्छ? वेभलेन्थ के हुने भयो? आधा हुने भयो, 1/2 हुने भयो नि त। त्यसैले यसको एन्सर हाफ हुनु पर्यो। The first overtone of an open organ pipe, open organ पाइपको लागि के हुन्छ? हाम्रो हार्मोनिक्स चाहिँ इन्टिग्रल मल्टिपल अफ के हुन्छ? फन्डामेन्टल फ्रिक्वेन्सी हुन्छ है। त्यसो हुँदा हाम्रो फर्स्ट ओभरटोन चाहिँ के हुने भयो भन्दाखेरि सेकेन्ड हार्मोनिक्स हुने भयो, सेकेन्ड हार्मोनिक्स नै हुने भयो। हाम्रो फन्डामेन्टल फ्रिक्वेन्सी छोडेर अर्को जुन हाम्रो हार्मोनिक्स हुन्छ त्यो नै हाम्रो के हुने भयो? फर्स्ट ओभरटोन हुने भएकोले गर्दाखेरि चाहिँ सेकेन्ड हार्मोनिक्स नै हाम्रो ओपन अर्गन पाइपको लागि चाहिँ के हुने भयो त? फर्स्ट ओभरटोन हुने भयो। A convex lens of focal length 20 centimeter, focal length कति गिभन छ? 20 सेन्टिमिटर। ह्याज पावर भनेको छ। पावरमा कन्भर्ट गर्नुभन्दा अगाडि 20 सेन्टिमिटरमा दिएको छ भने हामीले कन्भर्ट केमा गर्नुपर्छ? मिटरमा कन्भर्ट गर्नुपर्छ। त्यो भनेको 0.2 मिटर हुने गर्छ। त्यसो हो भने अब के हुनु पर्यो भन्दाखेरि पावर भनेको त के हो? 1/f हो। 1/f भनेको 1/0.2 हो। त्यो भनेको कति भयो? 5 भयो। In Young's double slit experiment the fringe width भनेको बिटाको फर्मुला कति हुन्छ? Lambda d by d increases if भनेको छ। यो बढ्नको लागि के हुनु पर्यो? जुन हाम्रो वेभलेन्थ छ त्यो त इन्क्रिज हुनु पऱ्यो नि त, डाइरेक्टली प्रोपोर्सनल छ, डिक्रिज छ यहाँनिर भनेपछि यो अप्सन नम्बर ए हुने भएन। Distance between the slit increases, distance between the slit भनेको स्मल डी भयो, स्मल डी इन्क्रिज हुँदाखेरि त बिटा घट्छ, त्यसैले अप्सन नम्बर बी पनि हुने भएन, भनेपछि अप्सन नम्बर डी पनि हुन सक्दैन, यो चाहिँ करेक्ट हुनुभयो। अब किन भन्दाखेरि डिस्टेन्स टु स्क्रिन इन्क्रिजेस भनेको क्यापिटल डी हो, अब क्यापिटल डीसँग त बिटा के छ? डाइरेक्टली प्रोपोर्सनल छ, त्यसैले गर्दा यसको एन्सर के हुने पर्यो? अप्सन नम्बर सी हुने भयो। A ray of light passes undeviated through a prism if, यो क्वेसनमा के भनेको छ सम्झिनु पर्यो, यदि एउटा प्रिजम छ त्यसमा चाहिँ अनडेभिएटेड पास हुनको लागि चाहिँ के हुनु पर्दो रहेछ भन्दाखेरि जुन हाम्रो इन्सिडेन्ट हुन्छ, इन्सिडेन्ट एङ्गल हुन्छ, इन्सिडेन्ट एङ्गल चाहिँ के हुनुपर्छ भन्दाखेरि एङ्गल अफ मिनिमम डेभिएसनसँग बराबर हुनुपर्छ, यो भनेर सम्झिनु। सो यसको एन्सर के हुनुभयो? अप्सन नम्बर सी हुने भयो। अर्को क्वेसन के छ भन्दाखेरि resistance of a conductor is inversely proportional to, रेसिस्टेन्सको formula के हुन्छ? रो एल बाई ए हुन्छ। अब के छ? लेन्थ छ, लेन्थसँग डाइरेक्टली प्रोपोर्सनल छ, टेम्परेचरसँग त डिपेन्डेन्ट नै छैन भनेपछि दुइटै अप्सन करेक्ट हुने भएन। अब रेसिस्टिभिटीसँग त डाइरेक्टली प्रोपोर्सनल छ, यो पनि हुने भएन। बाँकी रह्यो क्रस सेक्सनल एरिया ए, एसँग के छ? इन्भर्सली प्रोपोर्सनल छ। The SI unit of capacitance is के हुन्छ भन्दाखेरि क्यापेसिटेन्सको लागि चाहिँ यसरी सम्झिने, Q is equal to CV भन्ने फर्मुला छ एउटा होइन, सी भनेको क्यापेसिटेन्स भयो, अब C is equal to Q by V हुने भयो होइन। क्यू भनेको के हो? क्यू भनेको चार्ज हो, चार्जको के हुन्छ? कोलम हुन्छ, कोलम होइन, कोलम सी मात्रै लेखौँ, कोलम पर के हुन्छ? भोल्ट हुन्छ, coulomb per volt, coulomb per भोल्टलाई नै के भनिन्छ? फ्यारेड भनिन्छ। सो यसको एसआई युनिट के हुने रहेछ भन्दाखेरि फ्यारेड हुने भयो। The magnetic field at the center of a circular coil of radius R, circular coil छ जसको रेडियस चाहिँ आर छ भने यसको बिचमा जुन बी हुन्छ, म्याग्नेटिक फिल्ड हुन्छ, त्यो चाहिँ कति हुन्छ भन्दाखेरि mu naught I by 2R हुन्छ भनेर सम्झ। यदि एनवटा टर्न छ भने चाहिँ mu naught NI by R भनेर हुन्छ। सो यसको एन्सर अप्सन नम्बर ए हुनु पर्यो। वर्क फङ्सन गिभन छ, वर्क फङ्सन चाहिँ 2 इलेक्ट्रोन भोल्ट गिभन रहेछ। Threshold wavelength is, threshold wavelength निकाल्नको लागि यो फर्मुला सम्झौँ, phi naught is equal to HC by lambda. So lambda जुन छ, ल्याम्डा पनि नट हुनु पऱ्यो, threshold lambda naught is equal to HC by phi naught हुन्छ। अब एउटा फन फ्याक्ट चाहिँ के छ भन्दाखेरि एचसी जब मल्टिप्लाई गर्छौँ त्यसलाई इलेक्ट्रोन भोल्टमा लेख्नु पऱ्यो भने चाहिँ 1240 जति पुग्छ के, यति भनेर सम्झेको राम्रो हो। 1240 माथि छ अनि फाइ नटको भ्यालु 2 दिएको छ, गर्दाखेरि 620 न्यानोमिटर हाम्रो के हुने रहेछ? एन्सर हुने रहेछ, अप्सन नम्बर बी हुने रहेछ। अब त्यस पछाडि अर्को के छ? Half life of a radioactive substance is the time in which, half लाइफमा चाहिँ के हुन्छ? Half of the atoms or mass or activity becomes के हुन्छ? हाफ हुन्छ। एटम अथवा मास अथवा एक्टिभिटी चाहिँ के हुँदो रहेछ? हाफ हुँदो रहेछ भनेपछि यसको एन्सर कति हुनु पऱ्यो? सबै हुनु पऱ्यो, अप्सन नम्बर डी हुनु पऱ्यो, अल अफ the above.
In forward bias a PN junction diode has very high resistance. Forward बायसमा के हुन्छ? डायोडले कन्डक्ट गर्छ मजाले, त्यसो हुँदाखेरि रेसिस्टेन्स के हुनुपर्छ? कम हुनुपर्छ, भेरी लो रेसिस्टेन्स। यदि भेरी लो रेसिस्टेन्सको ठाउँमा जिरो रेसिस्टेन्स लेखेको भए पनि त्यसलाई हामी टिक लाउँथ्यौँ, किनभने अज्युमिङ कि पिएन जङ्सन चाहिँ हाम्रो आइडियल छ भनेर। तर यदि क्वेसनमा a practical PN junction diode भनेर भेरी लो रेसिस्टेन्स पनि गिभन छ अनि जिरो रेसिस्टेन्स पनि गिभन थियो भने हामीले लाउँछौँ भेरी लो रेसिस्टेन्स, किनभने आइडियल केसमा चाहिँ जिरो रेसिस्टेन्स हुन्छ, तर प्र्याक्टिकल केसमा चाहिँ जिरो रेसिस्टेन्स हुँदैन, केही न केही रेसिस्टेन्स हुन्छ। त्यो भनेको चाहिँ के हो? लो रेसिस्टेन्स हो है त। Binding energy per nucleon is maximum for, यो चाहिँ के भयो? फ्याक्ट भयो। Iron 2656 has the के भन्दाखेरि highest binding energy per nucleon हुनु पर्यो। सो यो सँगै हामीले आजको भिडियो चाहिँ एन्ड गरेका छौँ। सो आजको भिडियोमा चाहिँ हामीले फिजिक्सको केही इम्पोर्टेन्ट नन न्युमेरिकल क्वेसन्सहरूलाई ट्याकल गर्न सक्यौँ। अर्को भिडियोमा चाहिँ न्युमेरिकलसँग रिलेटेड केही फिजिक्सकै क्वेसनहरू लिएर आउनेछु। सो आजको लागि चाहिँ यति नै। Thank you.